भाग 2, कर्णालीको घुम्ती र एउटा अधुरो सामीप्यता। कोहलपुरको धुलोले सपनालाई उडाउनुको साटो उल्टै निसासिने बनाइदियो। एक हप्ताको दौडधुप, च्यातिएको चप्पल र भोलि आउनुस् भन्ने ओठे जवाफहरू अर्जुनको आत्मविश्वासलाई गलिसकेको थियो। सहर सोचे जस्तो उदार थिएन। यहाँ पसिनाको मोल होइन, पहुँचको मोल चल्दो रहेछ। हार खाएर मन भारी बनाउँदै अर्जुनले निर्णय गर्यो, अहिलेलाई जाजरकोटको खलङ्गा जाने। त्यहाँ उसले एउटा टाढाको नाता पर्ने दाइले एउटा निर्माण कार्यमा सुपरभाइजरको काम मिलाइदिने आश्वासन दिएका थिए। कोहलपुरको टन्टलापुर घाम र कोहलपुरबाट उम्केर ऊ रातिको बस समात्न बस पार्क पुग्यो। रातिको 8 बजिसकेको थियो। झ्यालपट्टिको सिसा अर्जुन खुम्चिएर बस्यो। बसभित्रको मधुरो लाइटमा मान्छेहरू आफ्नो सामान मिलाउन व्यस्त थिए। ठिक त्यही बेला एउटी युवती उसका छेउको सिटमा पुगी। गुलाबी कुर्ता, हातमा सानो झोला र अनुहारमा एउटा अनौठो चमक। यो 12 नम्बरको सिट हो? उसले सुमधुर स्वरमा सोधी। अर्जुनले टाउको हल्लायो। हो, बस्नुहोस्। बस गुड्यो। कोहलपुरको बत्तीहरू पछि पर्दै गए र बस छिन्चु जाजरकोट सडक खण्डको अँध्यारोतिर मोडियो। सुरुमा दुवै चुपचाप थिए, तर बाटोको खाल्डाखुल्डीले गर्दा बस हल्लिँदा कहिल्यै उसको काँध अर्जुनसँग ठोकिन्थ्यो त कहिले हात। जाजरकोट नै जान लाग्नु भएको? उसले मौनता तोडी। उसको नाम विपना रहेछ। हो, खलङ्गासम्म, अर्जुनले छोटो उत्तर दियो। उसलाई आफ्नो असफलताले अझै पिरोलिरहेको थियो। अनुहार त निकै मलिन रहेछ त। कोहलपुरले चित्त दुखायो कि क्या हो? उसले अलिकति झिस्कँदै सोधी। अर्जुन अचम्म पर्यो। उसले कसरी थाहा पाई? सहर त सपना देखाउने र भ्रम छर्ने जादुगर रहेछ। अर्जुनले लामो सास फेर्यो। त्यसपछि कुराको सिलसिला सुरु भयो। विपना जाजरकोटकी स्थानीय बासिन्दा रहेछन्, जो नेपालगञ्जमा नर्सिङ पढ्दै थिइन्। उनको बोल्ने शैलीमा एउटा यस्तो सहजता थियो जसले अर्जुनको मनको बोझ बिस्तारै हलुका बनाउँदै लग्यो। अँध्यारो रात र जिस्काइका पलहरू भेरी नदीको सुसाट बसको इन्जिनको आवाजसँग मिसिरहेको थियो। बाहिर घोर अँध्यारो थियो, तर बसभित्र अर्जुन र विपना संसार अलि बेग्लै भइरहेको थियो। विपनाले आफ्ना कलेजका रमाइला कुराहरू सुनाई, बिरामीहरूसँगका अनुभव बाँडी। अर्जुनले पनि आफ्नो दाङको घर, आफ्नो सङ्घर्ष र कोहलपुरको सफलताका कुराहरू सुनायो। उसले आफूलाई लेखक बन्ने सानो रहर भएको कुरा सुनाउँदा विपनाले भनी, ए त्यसो भए मेरो बारेमा पनि एउटा कथा लेख्नुहोस् त, तर मलाई खलनायक चाहिँ नबनाउनुहोस् है। अर्जुन गलल्ल हाँस्यो। धेरै दिनपछि उसले यसरी खुलेर हाँसेको थियो। तपाईँको मुस्कान पनि उति उज्यालो छ। तपाईँलाई कसले खलनायक बनाउँछ र? तपाईँ त मेरो कथाको प्रेरणा पो हो त। विपनाले उसको हातमा हल्का चिम्टी काट्दै भनी, धत, गफ दिन पनि सिपालु हुनुहुँदो रहेछ। रात सिप्पिँदै गयो। बसले भेरीको किनारै किनार घुम्तीहरू काटिरहँदा कहिले विपनाको टाउको अर्जुनको काँधमा पर्थ्यो। ऊ हटाउने बहाना गर्थे, अर्जुन पनि हटाउन चाहँदैनथ्यो। त्यो एकाएक पलाएको आत्मीयता एक अनौठो न्यानोपन थियो। उनीहरू एक अर्कालाई जिस्काउन थाले, भविष्यका काल्पनिक कुराहरू गरे र हाँसोठट्टामा समय बितेको पत्तै भएन। रातको करिब 3 बजिसकेको थियो। बस एउटा सानो बजारमा चिया खान रोकियो। चिसो हावा चलिरहेको थियो। चिया खाएर बसमा फर्किसकेपछि विपना अलि गम्भीर भई। अर्जुनजी, उसले बिस्तारै भनी, यो छोटो यात्रामा मलाई किन हो किन तपाईँ निकै आफ्नै मान्छे जस्तो लाग्न थाल्यो। मान्छेहरू वर्षौंसम्म सँगै हुँदा पनि नजिक हुँदैनन्, तर कहिलेकाहीँ केही घन्टाको साथले पनि जिन्दगी बदलिदिन्छ। अर्जुनले उसको कुरा ध्यान दिएर सुनिरह्यो। यदि मैले भने कि यो यात्रा कहिल्यै नटुङ्गियोस्, यदि हामीले यो सम्बन्धलाई यो बसको सिटबाट बाहिर पनि निरन्तरता दियो भने मलाई तपाईँ मन पर्न थाल्यो। विपनाले सिधै उसको आँखामा हेरेर प्रेम प्रस्ताव राखी। अर्जुनको मुटुको धड्कन एक्कासी बढ्यो। उसले यस्तो कुराको अपेक्षा गरेको थिएन। विपना सुन्दर थिए, शिक्षित थिए र उसको स्वभावले अर्जुनको एक्लोपनलाई मलम लगाइरहेको थियो। तर अर्जुनले एउटा लामो सास फेर्यो। उसले आफ्नो खल्तीबाट एउटा पुरानो पर्स निकाल्यो। त्यसभित्र एउटा सानो फोटो थियो। विपना, अर्जुनले गम्भीर स्वरमा भन्यो, तिमीले मलाई यो कठिन समयमा जुन सहजता दियौ त्यसका लागि म धेरै ऋणी रहनेछु। तिम्रो प्रेम मेरो लागि एउटा ठुलो सम्मान हो, तर म यो स्वीकार गर्न सक्दिनँ। विपनाको अनुहारको चमक अलि धमिलो भयो। किन? कोही छ र मनमा? मनमा मात्र होइन, जीवनमा पनि, अर्जुनले फोटो देखाउँदै भन्यो, म विवाहित हुँ। दाङमा मेरो पर्खाइमा एकजना छिन् जसले आफ्नो सिन्दुरको सौभाग्य र घरको भविष्य मेरै सङ्घर्षमा सुम्पिएकी छिन्। म सपनाको खोजीमा हिँडिरहेको मान्छे हुँ, तर म आफ्नो इमान र सम्बन्धलाई कहिल्यै दाउमा राख्न सक्दिनँ। विपना केही बेर मौन बसी। उसको आँखामा हल्का आँसु झल्कियो, तर उसले आफूलाई तुरुन्तै सम्हाली। उसले एउटा फिक्का मुस्कान छर्दै भनी, तपाईँ जतिको इमान्दार मान्छे पाउनु उहाँको भाग्य हो। मैले त बस एउटा राम्रो साथी गुमाउन चाहिनँ। कुराकानी त्यहीँ रोकियो, तर मनको भारी झन बढ्यो। बिस्तारै पूर्वी आकाशमा रातो हुन थाल्यो। पहाडका चुचुराहरूमा घामका पहिलो किरणहरू पर्न थाले। जाजरकोटको भूगोल स्पष्ट देखिन्थ्यो। त्यही उकालो ओह्रालो, त्यही पहाडको गन्ध। बिहानको 6 बजे बस जाजरकोटको सदरमुकाम खलङ्गा पुग्यो। बस रोकिएपछि अर्जुनले आफ्नो झोला उठायो। विपनाले पनि आफ्नो झोला मिलाई। उनीहरू बसबाट ओर्लिए। बस पार्कको भिडभाडमा उनीहरू एक अर्काको सामुन्ने उभिए। रातको त्यो आत्मीयता अब एउटा औपचारिक विदाईमा परिणत भएको थियो। राम्रोसँग जानुहोला है अर्जुनजी, तपाईँको सपना पुरा होस्, विपनाले भनी। धन्यवाद विपनाजी, तिमीलाई पनि सफल नर्सको रूपमा देख्न पाऊँ। तिम्रो भविष्य उज्जवल रहोस्, अर्जुनले भन्यो। विपना एउटा अटोरिक्सातिर लागि। अर्जुनले एकपटक पछाडि फर्केर हेऱ्यो। ऊ जाँदै थिए एउटा मिठो सम्झना बनेर, जुन सम्झना अर्जुनले आफ्नो डायरीको कुनै एउटा कुनामा सधैँका लागि सुरक्षित राख्नेवाला थियो। अर्जुनले अब आफ्नो बाटो तय गर्नु थियो। खलङ्गाको उकालो उसको अगाडि थियो। हातमा सङ्घर्षको भारी थियो, तर मनमा एउटा सन्तोष थियो कि उसले कठिन मोडमा पनि आफ्नो बाटो बिराएको थिएन। सपनाहरू अझै बाँकी थिए, यात्रा अझै जारी थियो। धन्यवाद। बाँकी अर्को भागमा।